नेपाल प्रेस्बिटेरियन चर्च धुलिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरूलाई मेरो न्यानो अभिवादन, जय मसीह। आजको यस बिहानीको उपासनाको शीर्षक रहेको छ, तिमीले पुकारा गर्दा म तिम्रो स्वर सुन्नेछु। आजको उपासना भजन सङ्ग्रह 5 अध्यायको 3 पदबाट लिइएको छ अनि यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। परमेश्वर हामी जाग्दा पनि हाम्रो साथमा हुनुहुन्छ र हामी सुत्दा पनि उहाँ हाम्रै साथमा हुनुहुन्छ। राजा दाउदले भजन सङ्ग्रह 139मा भनेका छन् कि परमेश्वरको उपस्थितिबाट भागेर उनी जान सक्ने कुनै ठाउँ नै छैन। आजको यस प्रतिज्ञामा राजा दाउद लेख्छन् कि जब हामी बिहानी पख परमेश्वरलाई पुकारा गर्छौँ, उहाँले हाम्रा प्रार्थनाहरू सुन्नुहुन्छ। एकैछिन यस विषयमा विचार गरौँ त। हामी सुतिरहेको बेला परमेश्वरले हाम्रो रेखदेख गर्नुहुन्छ र हामी बिउजने बित्तिकै हाम्रा प्रार्थनाहरू सुन्न उहाँ सधैँ तयार हुनुहुन्छ। हाम्रा स्वर्गका पिता हाम्रा आवश्यकताहरूप्रति कति धेरै ध्यान दिनुहुन्छ भन्ने कुरा सम्झँदा म साँच्चै नै अचम्मित हुन्छु। येशूले मत्ती 6 अध्यायको 8 पदमा हामीलाई भन्नुभएको छ कि हामीले उहाँसँग माग्नुभन्दा अघि नै हाम्रा स्वर्गका पितालाई हाम्रो आवश्यकताहरू थाहा हुन्छ। त्यसैले आज बिहान तपाईँले पहिलो पटक आँखा खोल्दा यो प्रतिज्ञालाई सम्झनुहोस्, परमेश्वर तपाईँको स्वर सुन्न पर्खिरहनु भएको छ। उहाँका प्रेमी हृदयले हामी बिहान, दिउँसो र बेलुकी उहाँसँग सङ्गति गरेको चाहन्छ। उहाँ सधैँ हाम्रो रेखदेख गर्नुहुन्छ र जब हामी बिहान उठ्छौँ उहाँ हाम्रो स्वर सुन्न कान थापेर बस्नुहुन्छ। आउनुहोस् एउटा छोटो प्रार्थना गरौँ। हे पिता, बिहानी पख मेरो स्वर सुनिदिनुहुने तपाईँको प्रेमी हृदयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मलाई यस्तो लाग्छ मानव यस पुरै संसारमा म मात्र एक्लो व्यक्ति हुँ जसलाई तपाईँले ध्यान दिएर सुन्दै हुनुहुन्छ। मैले माग्नुभन्दा अघि नै तपाईँ मेरो सबै आवश्यकताहरू कसरी थाहा पाउनुहुन्छ, यो मेरो बुझाइभन्दा धेरै परको कुरा हो। बिहान बिउजँदा तपाईँ मेरो कति नजिक हुनुहुन्छ र मैले आफ्ना कुराहरू तपाईँको सामु राखेको तपाईँ चाहनुहुन्छ भन्ने कुरा बुझ्न मलाई मद्दत गर्नुहोस्। हरेक नयाँ दिनमा आँखा खोल्ने बित्तिकै सबैभन्दा पहिले तपाईँलाई पुकारा गर्न मलाई सिकाउनुहोस्। येशू ख्रीष्टको नाउँमा म यो प्रार्थना गर्दछु, आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।